नमस्कार, डाक्टर सापकोटा सोको यो एपिसोडमा तपाईलाई स्वागत छ। नयाँ सरकार बनेसँगै नयाँ आशाका किरणहरू पलाउँदै गर्दा अहिले नेपालको उत्पादनको क्षेत्रका सवालमा पनि विभिन्न किसिमका नयाँ नयाँ खोज र अनुसन्धानहरू भइराखेका छन्। विशेष गरी नेपाललाई अर्थतन्त्रबाट कसरी प्याराडाइम सिफ्ट गर्ने या कसरी यसलाई चाहिँ अर्थतन्त्रको डिपार्चर गर्ने भन्ने सन्दर्भमा देशभित्र हाम्रा आफ्नै उत्पादनहरू मार्फत देशको अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ भन्ने किसिमका आवाजहरू पनि यतात्यता उठि नै रहेका छन्। त्यसमाथि तपाईँहरू सबैलाई थाहा छ, केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीले सुदूरपश्चिमको भ्रमण गर्दा हामी नेपालीहरू चाहिँ माल भएका तर चाल नपाएका भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको थियो। सन्दर्भ कहाँनिर जोडेका हौँ भने हाम्रो देश यति उर्वर भूमिले चाहिँ सजिएको देश छ, कतै हामीले हाम्रा आफ्नै उत्पादनहरूलाई चिन्न नसकेर अर्थतन्त्रको खोजीमा बाहिर भौतारिरहेका त छैनौँ। यसै सन्दर्भमा लामो समयदेखि नेपाल एउटा यस्तो उर्वर भूमि हो जहाँ गाँजाको खेती अति नै चाहिँ ठुलो मात्रामा हुने गर्छ र त्यसले नेपालको अर्थतन्त्रलाई पुरा कायापलट गर्न सक्छ भनेर लाग्नुभएका एकजना व्यक्तिलाई आजको कार्यक्रमको गेस्टको रूपमा मैले निम्ताएको छु। उहाँले लामो समयदेखि नेपाल भनेको गाँजाकै लागि बनेको देश हो भनेर एउटा प्रतिबिम्बको शैलीमा पनि भन्दै आउनुभएको छ। उहाँले धेरै ठाउँमा मन्त्रीहरूलाई, सांसदहरूलाई या अन्य विज्ञहरूलाई पनि उहाँले आफ्ना कुराहरू बुझाउँदै हिँड्नुभएको छ कि नेपाल अर्थतन्त्र बनाउने ठुलो एउटा चाहिँ नेपालको माध्यम भनेको गाँजा खेती हो भन्दै आउनुभएको छ। आजको मेरो अतिथि हुनुहुन्छ पवन राज जोशी। उहाँ पूर्व विमान चालक पनि हुनुहुन्छ, तर जब विमान चालकबाट उहाँ चाहिँ विमान चालकबाट रिटायर भइसकेपछि राष्ट्रलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले चाहिँ अध्ययन अनुसन्धान गर्दै जाँदा नेपाल चाहिँ गाँजाको लागि उपयुक्त भएको भन्दै सबै आफूले भ्याएसम्म सबै किसिमका च्यानलहरू मार्फत यसको प्रमोसनमा लागिराख्नु भएको छ। आउनुहोस्, आज हामीले विशेष गरी गाँजामै फोकस भएर चाहिँ कुरा गर्छौँ, किनभने हामीले गाँजा भन्दा बित्तिकै केही नकारात्मक कुराहरू पनि हाम्रो समाजमा उत्पन्न हुने गर्छन्। वास्तवमा गाँजा के हो? गाँजा साँच्चैकै हामीलाई चाहिँ हाम्रो समाजलाई, हाम्रो शरीरलाई या सिङ्गो देशलाई नकारात्मक दिशामा लैजाने किसिमको तत्त्व हो या यसका थुप्रै मेडिसिनल भ्यालुहरू छन् जसले गर्दा हामीले थुप्रै किसिमका फाइदाहरू लिन सक्छौँ? यसका बारेमा आज हामीले कुरा गर्नेछौँ। पवन राज जोशी आजको मेरो गेस्ट हुनुहुन्छ। लामो समयदेखि यस सेक्टरमा काम गर्दै आउनुभएको, उहाँलाई म स्वागत गर्छु। नमस्कार।
Thank you so much sir, सम्पूर्ण च्यानललाई।
सन्चै हुनुहुन्छ?
म ठिक छु, आराम छु, सरको माया छु।
छोटकरीमा तपाईँको परिचय मैले विशेष गरी गाँजासँगै जोडिएर तपाईँको परिचयबाट सुरु गर्छु।
हजुर सर,
तपाईँले आफ्नो छोटकरीमा परिचय दिन सक्नुहुन्छ।
म सर क्याप्टेन पवन राज जोशी हो। म 17-18 वर्षसम्म नेपाल एयरलाइन्समा एज अ जागिर खाएर एज अ क्याप्टेनको रूपमा मैले हवाई उडानमा काम गरेँ। त्यसपछि मैले 2009 को बिचको एन्डतिर मैले रिटायरमेन्ट, मेडिकल रिटायरमेन्ट लिएर 2011देखि चाहिँ मैले गाँजाको लागि एउटा स्टडी गर्न अमेरिका गएको थिएँ। र त्यतिखेर अमेरिकामा भर्खर गाँजा लिगल भएको थियो र त्यसमा धेरै किसिमका प्रडक्सनहरू बजारमा निस्किरहेको थियो र मैले त्यसलाई धेरै विचार गरेँ, यो त मेरो देशमा त जङ्गलभरि फल्छ होइन, यसको भ्यालु रहेछ र यसलाई किन हाम्रो देशमा पनि यसलाई किन लिगल नगर्ने, देशलाई गाँजाबाट देशको आर्थिक उन्नति किन नगर्ने र देशलाई अगाडि बढाउने भनेको नेपालमा गाँजा बाहेक कुनै पनि यस्तो चिज छैन जुन चिजको सम्पूर्ण बोटको सम्पूर्ण चिजको मेडिसिन भ्यालु छ र गाँजा बिना सरकारले देश बनाउँछ भन्यो भने यो देश हामी सधैँ गरिबीको हालतमै हामी बस्छौँ।
ओके, तर यस्तो पनि छ नि, कसैले नेपाललाई जलविद्युत मार्फत धनी बनाउने भन्छन्, कसैले नेपाललाई गाँजा मार्फत धनी बनाउने भन्छन्। तपाईँलाई थाहा छ, तपाईँले गाँजाको प्रमोसन गरिराख्दा एउटा ठुलो जमात छ जसले तपाईँलाई नेगेटिभ एङ्गलबाट हेर्छ होइन? हाम्रा युवाहरू कुलतमा फसे, गाँजाको कारणले चाहिँ हाम्रा युवाहरू बिग्रिए भन्ने जमात पनि बाहिर छ नि, जसले तपाईँलाई पुरै नेगेटिभ एङ्गलबाट हेर्न चाहन्छ। यसमा कसरी खण्डन गर्नुहुन्छ कि तपाईँले लिएको बाटो सही?
एउटा सर म के भन्छु भने गाँजा is a medicine.
ओके,
आजसम्म संसारमा गाँजा खाएर कुनै पनि व्यक्ति घरबारविहीन भएको छैन र रक्सी खाएर उसले मर्डर गरेको छ, क्राइम गरेको छ, ऊ घरबार विहीन भएको छ, उसले ग्याम्लिङ गरेको छ, उसले प्रस्टिट्युसन गरेको छ। मान्छेलाई बढी इनर्जी, एउटा राक्षसीपन रक्सीले दिन्छ। गाँजा एउटा यस्तो चिज हो जुन चिजले मान्छेलाई स्मरण शक्ति बढाउँछ, नलेज दिन्छ। वर्ल्डको ठुला साइन्टिस्ट हेर्नुहोस्, वर्ल्डका ठुला डक्टर्सहरू हेर्नुहोस्, होइन, को कोले गाँजा खान्छन् भन्ने कुरा मसँग मेरो मोबाइलमा छ, सरले हेर्न चाहनुहुन्छ भने मैले पहिला पनि देखाएको छु। वर्ल्डमा गाँजा खाने मान्छेहरूले वर्ल्डलाई विकास गरेको छ। ठुल्ठुलो बिजनेसम्यानहरू सबैले गाँजा खान्छ, स्मरण शक्ति बढाउँछ, सोच्ने शक्ति दिन्छ। तर रक्सीले चाहिँ मान्छेलाई वर्ल्डमा रक्सीले चाहिँ तपाईँको कुलत भन्छ नि, त्यसले चाहिँ मान्छेलाई बिगारेको छ। गाँजाको रिह्याब छैन, गाँजा मात्र खाने मान्छेको, ड्रग्स खानेको छ, रक्सी खाने मान्छेको रिह्याब छ, तर गाँजा खाने मान्छेको वर्ल्डमा कहीँ पनि रिह्याब छैन सर।
यसको अर्थ जुनसुकै क्वान्टिटीमा पनि गाँजा कन्ज्युम गर्नु चाहिँ स्वास्थ्यको लागि राम्रो भन्न खोज्नु भएको हो कि अझै यसलाई प्रश्न?
It's depend sir, कस्तो किसिममा तपाईँ हुन्छ। जस्तै जोगीले उसले घरबार सबै तोकेको छोडेको हुन्छ, उसलाई पिर चिन्ता छैन भने त्यो मान्छेले दिनभरि गाँजा खाएर पनि उसलाई त्यो कुनै चिज उसको हेल्थलाई ड्यामेज गरेको हुँदैन। तर हेल्थको ड्यामेज नगर्नलाई गाँजा चाहिँ निट खानुपर्छ।
तर किन फेरि यति इम्पोर्टेन्ट कुरा रहेछ तपाईँले भनेअनुसार त गाँजा, तर किन चाहिँ देशले यसलाई इलिगल क्याटेगोरीमा राख्यो होला? कहाँबाट चाहिँ? ओके,
गाँजालाई इलिगल क्याटेगोरीमा राखेको 1972मा हो।
ओके,
त्यो अमेरिकन गभर्मेन्टले राख्यो। अब किन राख्यो, के राख्यो, कसरी राख्यो भन्ने कुरामा हामीहरूलाई बढी खण्डन म गर्न सक्दिनँ र म टपिक्समा पनि धेरै लामो जान्न।
ओके, ओके,
र त्यसपछि सबभन्दा पहिला अमेरिकामा गाँजा लिगलाइज भयो 1998मा, त्यो क्यालिफोर्नियामा।
ओके, हजुर,
संसारको सबभन्दा धेरै गाँजा उत्पन्न क्यालिफोर्नियामा हुन्छ र त्यो गाँजालाई चाहिँ को मेडिसिन भ्यालु इजरायलले पत्ता लगायो र वर्ल्डको one of the best medicine value वर्ल्डलाई दिने भनेको चाहिँ इजरायलबाट नै त्यसको फर्मुलाहरू वर्ल्डलाई बेच्छ उसले, अमेरिकनदेखि सबैलाई बेच्छ।
ओके। टिपिकल्ली अब हामीले हेर्दा कुनै पनि मान्छेले गाँजा सेवन गर्छ भने त्यसले आफ्नो शरीरमा उत्पन्न हुने कस्तो कस्तो चाहिँ कुराहरू तपाईँले मोनिटर गरिराख्नु भएको छ? केही कुनै पनि व्यक्तिलाई गाँजा कन्ज्युम गरे बापत यो चाहिँ हुन्छ भने?
गाँजा कुनै पनि व्यक्तिले कन्ज्युम गर्नु चाहिँ म एडभाइस गर्दिनँ, कुनै पनि व्यक्ति हुनु।
Okay, that's fine.
तर यस्तो एउटा व्यक्तिले गाँजा युज गर्नुहुन्न जो मान्छेले 2026मा यसको भर्खर अहिले यसको रिपोर्ट भएको छ, जो मान्छेले चाहिँ मेन्टल डिस्टर्ब छ, जो मान्छे फुल्ली मेन्टल डिस्टर्ब छ भने त्यो मान्छेले गाँजा खानु भएन।
Okay, okay, okay,
र 12 वर्षभन्दा तलको मान्छेलाई गाँजाको मेडिसिन्सहरू युज गर्यो भने केस हेरेर मात्र एउटा सर्टन डोजमा मात्र युज गरिन्छ।
okay,
त्यो बाहेक अरू कुनै पनि टाइपको मान्छेले गाँजा युज गर्न सक्छ। र जो मान्छे हेभी ड्रग्स खाने मान्छेहरूले पनि, जुन इन्डियाबाट अहिले हामी कहाँ सस्तो खालको ड्रग्सहरू जुन आइरहेछ, त्यो ड्रग्स खाने मान्छेहरूले पनि गाँजा इजिली बजारमा खान पायो भने उसले ड्रग्स खान छोड्छ र उसको लङ्गिभिटी बढ्छ।
हजुर, ओके। तपाईँलाई थाहा होला केही समय अगाडि पार्लियामेन्टमा पनि नेपालमा गाँजा लिगलाइज गर्नुपर्छ भनेर केही पार्लियामेन्टेरियनहरूले पनि आवाज उठाउनु भएको थियो योभन्दा अगाडि। तपाईँलाई थाहा होला कि देशका विभिन्न ठाउँमा केही अभियन्ताहरूले पनि यो बारेमा कुरा उठाउनु भएको छ।
थाहा छ मलाई।
तर इफेक्टिभली चाहिँ देशले यसको बारेमा भनौँ न कानुन निर्माणको सवालमा चाहिँ राज्यले त्यति इनिसिएटिभ लिएको जस्तो लाग्दैन कि यसमा केही यस्तो लुप होल छ जुन गभर्मेन्टले देखेको होला ताकि यो हामीले लिगलाइज गऱ्यौँ भने कतै हामी अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिको चपेटामा पर्छौँ, या हामीले लिगलाइज गरे बापत कतै अन्तर्राष्ट्रिय मुद्रण संस्थाहरूले नेपालको अर्थतन्त्रलाई कुनै ट्र्यापमा पार्ने जस्तै कुनै लिस्टमा राख्ने सम्भावना छ, या यो लिगलाइज गरे बापत नेपाललाई कुनै हजार्डस इफेक्टहरू हुनसक्छ जसको कारणले गभर्मेन्टले त्यति साह्रै इनिसिएटिभ देखाइराखेको छैन, यो हुनसक्छ, या गभर्मेन्टको त्यति थिति नमिलेर त्यति चाहिँ उनीहरूको चाहिँ भनौँ न एउटा आत्मविश्वास नभएको कारणले यो चाहिँ लिगलाइज हुने पोइन्टमा इनिसिएट हुन सकेको छैन।
गभर्मेन्ट सरले भनेको कुरा राम्रो हो। नेपालमा गाँजा लिगलाइज हुन नसकेको हाम्रो सरकारसँग कन्फिडेन्स नभएर होइन, किनभने नेपालमा गाँजा लिगलाइज भयो भने सबैभन्दा खुसी भारत हुन्छ होइन।
ओके, ओके, कसरी
किन भारत खुसी हुन्छ भन्दाखेरि भारत वर्ल्डको दसौँ 1देखि 10सम्म गन्दाखेरि त्यसमध्येको एउटा अङ्कमा भारत ड्रग्सको ठुलो चपेटामा छ हो
छ? Okay, the largest population in the world.
in the world, र तपाईँको त्यहाँ ड्रग्सको पनि ठुलो चपेटामा भारत छ।
Okay,
जुन देशमा 15 करोड जोगी छन् त्यहाँ हाराहारी 15 करोड जोगी दिनको 12 चिलिमदेखि 15 चिलिम गाँजा खान्छन् हो।
हजुर। ओके।
र त्यहाँको मुस्लिम समुदायहरू छन् जो मान्छेले रक्सी खान पाउँदैनन्, उहाँहरूले ओपियम या गाँजा प्रशोधन गर्नुहुन्छ, खानुहुन्छ।
ओके।
यङ्स्टरहरू त्यहाँ गाँजाको ठुलो चपेटामा परेको छन् र गाँजाभन्दा त्यहाँ ठुलो चपेटामा अहिले के छ भने इन्डियामा ड्रग्सको इन्डियामा ठुलो तपाईँको स्मग्लिङ छ होइन।
ओके।
र आजको दिन ड्रग्सको स्मग्लिङ भनेको बाई रोडबाट मात्र हुन्छ, पहिला प्लेन स्लेनबाट हुन्थ्यो होइन, एयरपोर्टको प्रब्लम्सहरू हुन्थ्यो।
ओके। ओके। हजुर, हो।
अहिले ड्रग्सको स्मग्लिङ भनेको वर्ल्डमा बाई रोड र क्यारिङबाट मात्र ड्रग्सको स्मग्लिङ हुन्छ, 90% ड्रग्स। नेपालमा गाँजा लिगलाइज भयो भने इन्डिया किन खुसी हुन्छ भन्दाखेरि नेपालमा आजको दिन 4 देखि 5 लाख हेक्टरमा इलिगल गाँजा रोपिन्छ, जुन ठाउँमा दुर्गम क्षेत्र छ। त्यो ठाउँको गाँजा उत्पादन भएको गाँजा चाहिँ तपाईँको त्यसको डाइरेक्ट स्मग्लिङ भनेको इन्डियामा हुन्छ, त्यसको अरू मार्केट छैन। त्यसमध्येमा 80% इन्डियामा जान्छ, 10% त्यसकोबाट अरू चिज बनाएर अरू देशतिर जान्छन् र 10% त्यसको नेपालमा खपत हुन्छ, नेपालको युवाहरूमा खपत हुन्छ।
ओके। तपाईँले अब इन्डियासँगको कुरा होइन, मित्र राष्ट्र भारतसँगको कुरा जोडिराख्दा मलाई लाग्छ तपाईँले यो जोड्न खोजेको कुरा के हो भने हामी ओपन बोर्डर छौँ, कनेक्टेड छौँ होइन। स्मग्लिङको समस्या यता वारीदेखि पारी र पारीदेखि वारी हुने त पहिल्यैदेखि हामीले सुन्दै आएको हो। तपाईँले भन्नुभयो इन्डियामा चाहिँ भनौँ न ठुलो एउटा चाहिँ जनसङ्ख्या चाहिँ चपेटामा छ होइन, गाँजाको चपेटामा। तपाईँसँग के यस्तो फर्मुला तपाईँले दिन सक्नुहुन्छ कि हामीले गाँजा खेती गऱ्यौँ भने त्यो गाँजा चाहिँ उताको पपुलेसनमा यो सिफ्ट नहोस्, उता चाहिँ मिसयुज नहोस्, किनभने ओपन बोर्डर छ, उताका मान्छेहरू यता आएर हाम्रो चाहिँ गाँजा कन्ज्युम गर्न नसक्ने कुन एउटा टिप्स छ तपाईँले दिन सक्ने?
त्यो एउटा चिज सर, एउटा चिज हजुरलाई म के भन्छु भने नेपालमा गाँजा उत्पादन जुन पनि आजको दिन इलिगली गाँजा तपाईँको इन्डियामा स्मग्लिङ भइरहेको छ, हामीले लिगलाइज गरेपछि इन्डियामा उनीहरूले 5,000 रुपियाँ दाम केजीमा आजको दिन गाँजा बेचिरहेछ भने त्यो गाँजा हामी 12 देखि 15,000 रुपियाँ दाम पर केजीमा हामी उनीहरूसँग किन्छौँ किसानसँग, जुन किसानलाई हामीले रोप्न पनि दिन्छौँ र त्यो किसानसँग हामीले गाँजा पनि किन्छौँ।
Okay.
र त्यो गाँजा यहाँ हामीले किन्ने बित्तिकै इन्डियाको स्मग्लिङ जिरो, उसले 5,000मा बेचेको गाँजा त भोलिदेखि उसले हामीलाई 12-15 हजार बेच्न पायो होइन।
Okay.
र त्यो गाँजा हामीसँग कुनै पनि देशको नेसनालिटीले किन्छ भने हामी त्यो गाँजालाई हामी एक्सपोर्ट गर्छौँ, त्यो पहिला हामीसँग उनीहरूको एग्रिमेन्ट हुन्छ होइन।
Okay.
इन्डियामा हामीसँग गाँजा सरकारले किन्छ भने त्यो G2G कन्ट्र्याक्टमा आउनुपर्छ होइन।
Okay.
इन्डियामा गाँजा लिगलाइज अब हुँदैन, गाँजा लिगलाइज इन्डियाले गर्न सक्दैन, किनभने गाँजा खाने देशमा इन्डिया सबैभन्दा ठुलो देश हो जसले गाँजाको कन्ज्युम गर्छ।
Okay.
As a population wise, as a हरेक चिजमा जोगीदेखि लिएर हरेक त्यहाँको समुदाय यङ्स्टर्सहरूलाई हेर्नु इन्डिया सबभन्दा कन्ज्युमर देश हो ड्रग्स र गाँजाको। र इन्डियामा गाँजा कन्ट्रोल पनि गर्न सक्दैन त्यो चिजलाई होइन, because of populations हरेक चिज। नेपाल हामीले यस्तो किसिमको गाँजा रोप्दैछौँ र यस्तो किसिमको साइन्टिफिक तरिकाले हामी गाँजा रोप्छौँ कि हाम्रो गाँजा एक रोपनीमा 30 केजी गाँजा फल्छ र 30 केजीभन्दा तलको गाँजा उसले फलायो या बढी फलायो भने चाहिँ उसले चाहिँ त्यो एक्सप्लेनेसन हामीलाई दिनुपर्छ। हाम्रो मोनिटरिङ सिस्टम वर्ल्डको सबैभन्दा बेस्ट मोनिटरिङ र वर्ल्डको सबैभन्दा बेस्ट गाँजा रोपाइ हाम्रो हुन्छ।
ओके. तपाईँले कुनै इन्टरभ्यूहरूमा यो पनि भनेको मैले सुनेको थिएँ कि यसको लागि खासै लगानी पनि लाग्दैन।
सरकारले यसमा लगानी गर्ने भनेको 0%। सरकारले यसमा काम लगाउने भनेको सरकारले गाँजा लिगलाइज गर्ने हो र हामीले एउटा कानुन पनि बनाइदिएको छ हामीले सरकारलाई होइन।
ओके।
यो सर हजुरको अगाडि म यसको कानुनको मस्यौदा पनि दिन्छु। गाँजाको खेती धनको वर्ष त हाम्रो टाइटल अब यो विधेयक हो, यो मैले बनाएको विधेयक हो।
यो कसले बनायो? कसले बनायो? ए, तपाईँले बनाउनु भएको। यसमा के छ? प्रस्तावित कानुनका केही बुँदाहरू छन्।
मसँग एकजना सबै वर्ल्डमा गाँजालाई बेस्ट तरिकाले हामीले यसको बुँदाहरूमा हामीले राखेको छौँ होइन, यसलाई राखेको छौँ।
ओके।
यो चिज तपाईँले भोलि कसैलाई पढ्न चाहिन्छ भने तपाईँले दिनुभयो हुन्छ।
तपाईँले ठिक छ, त्यो मैले बुझेँ।
सरकारदेखि सबै चिजलाई।
तपाईँले मसँग अफेयर कुरा गर्दा चाहिँ म जब अमेरिकामा गएँ, म चाहिँ यो गाँजा खेतीबाट प्रभावित भएँ। अरू देशहरूले गाँजाबाट प्रशस्तै फाइदा लिइराखेको तर नेपालले लिन नसकेको देख्दाखेरि मेरो मन साह्रै छोयो र आफ्नै देश कसरी चाहिँ गाँजा मार्फत विकसित गर्नुपर्छ भन्ने एउटा मात्रै पवित्र ध्येयले चाहिँ म यो चाहिँ गाँजाको प्रमोसनमा लागेको छु भन्नुभएको थियो।
हजुर,
यसलाई अलिकति क्लियरिफाई गर्नु, अमेरिकामा तपाईँले के देख्नुभयो ताकि तपाईँको त्यति साह्रै मन छोयो?
अमेरिका अहिले वर्ल्डको, अमेरिकाले गाँजालाई 2026को जिडिपीमा सोर्स अफ इन्कमको, उसले आफ्नो सोर्स अफ इन्कम कुन चिजमा मलाई धेरै फाइदा हुन्छ, सोर्स अफ इन्कमको ठाउँमा गाँजालाई 3 नम्बरमा राखेको छ, होइन, उसको थर्डमा गाँजा।
हो। ओके।
अमेरिकाले आफ्नो देश चलाउनलाई गाँजालाई उसको रोयल्टी उठाउन या ट्याक्स उठाउनलाई उसले एक्सपोर्ट गर्नेदेखि लिएर इम्पोर्ट गर्नेदेखि लिएर त्यहाँ बेचबिखन गरेको ट्याक्स उठाउँदाखेरि वर्ल्डमा उसले ट्रिलियन डलर्समा गाँजाको ट्याक्स उठाउँछ।
ओके।
हो।
अमेरिकाले ट्याक्स उठाउँछ, तर अमेरिकाले गाँजाकै मामिला लिएर चाहिँ भेनेजुएला जस्ता देशहरूलाई आक्रमण पनि गर्छ। यो अलि सस्पिसियस छैन?
गाँजाको तपाईँको सिनियरहरूले अमेरिकाले संसारमा कुनै पनि देशलाई क्याप्चर गरेको छैन।
छैन। ओके।
भेनेजुएलाले ड्रग्स भन्ने चिज अमेरिकामा ड्रग्स संसारको सबभन्दा ठुलो आतङ्क भएको देश अमेरिका हो ड्रग्समा।
ओके।
सरले भिडियोमा देख्नु होला, मुभिजहरूमा देख्नु होला, ड्रग्सको त्यहाँ ठुलो आतङ्क छ। त्यहाँ कस्तो ड्रग्सको आतङ्क छ भन्दा चिप ड्रग्सको आतङ्क छ, जुन मेक्सिकोतिरबाट अरू देशबाट तपाईँको त्यो स्मग्लिङ भएर इन्डियामा आउँछ, के अरे अमेरिकामा आउँछ र त्यो टाइपको ड्रग्सहरू खाएर मान्छेहरू चाहिँ त्यहाँको एउटा बेहोस अवस्थामा मान्छेहरू भेटिन्छन्।
हजुर।
त्यो गभर्मेन्टलाई ठुलो त्यो तनाव छ, होइन।
ओके।
हामीले त्यो गर्न लागेको होइन।
ओके।
हामीले त्यो अवस्थामा भएको मान्छेलाई पनि गाँजाबाट ट्रिटमेन्ट गरेर उसको लाइफको लङ्गेभिटी बढाउने, होइन। ड्रग्स खाने मान्छेले गाँजा खान इजिली पायो भने त्यो मान्छेले ड्रग्स खान स्लोली कम गर्दै जान्छ।
ओके, भनेपछि अब प्राइमेरी कुरा के भयो भने अरू देशहरूले त गाँजा लिगलाइज गरेर उनीहरूले डिफ्रेन्ट च्यानल मार्फत आफ्नो पैसा कमाइराखेका छन्, अर्थतन्त्र बिल्ड गरिराखेका छन्। सन्दर्भ त नेपालकै आयो। नेपालमा चाहिँ यो अहिलेसम्म हामीले यसलाई कानुनी वैधता दिन पनि सकिरहेका छैनौँ, होइन? तपाईँले भन्न खोज्नुभएको पहिला हामीले कानुन निर्माण गरेर यसलाई लिगलाइज गर्नु पर्यो, त्यसपछि चाहिँ तपाईँले एउटा फिगर पनि मसँग अफलाइनमा कुरा गर्दै हुनुहुन्थ्यो अफेयरमा कि तपाईँले नेपालको अर्थतन्त्र यति चाहिँ हामी रोपनीमा गाँजा रोप्यौँ भने यतिले लिफ्ट गर्न सक्छौँ भन्ने कुरा पनि गरेर अलिकति क्लियरिफाई गर्नु न, ताकि हाम्रा युवाहरू जसलाई चाहिँ भनौँ न अब कानुन निर्माण भइसकेपछि गाँजा खेतीमा जो आकर्षित हुन चाहन्छन् त्यसलाई उहाँहरूलाई पनि अलिकति सहयोग पुगोस् भनेर नि।
जस्तै त्यो चिज चाहिँ मैले गाँजा खेतीमा चाहिँ तपाईँको एउटा चिज के छ भने मेरो सबभन्दा ठुलो इन्ट्रेस्ट, मेरो देशको कुनै पनि युवा अरू देशमा बसेर काम नगरोस्, उसले आफ्नो परिवारसँग बसोस्, आफ्नो परिवारसँग आफ्नो माया प्रीति लगाएर बसोस् र उसले वर्षको मिनिमम पनि एउटा किसानले 15 लाख रुपियाँ खल्तीमा हाल्नुपर्छ।
ओके।
मेरो टार्गेट त्यो, र म त्यो गराउन पनि सक्छु। मसँग म्याथमेटिकल्ली, मसँग साइन्टिफिकल्ली, मसँग हरेक चिज त्यसको गाँजाको लागि चाहिँ मसँग विशेष प्लानहरू छ, होइन।
ओके।
जस्तै तपाईँले भन्नुभएको क्वेसन अनुसार के छ भने नेपालमा हाल खेती भइरहेको जग्गा चाहिँ तपाईँको 22,18,000 हेक्टर जग्गा छ हाल खेती भइरहेको।
ओके। ओके।
त्यसमध्येको हामीले 30% जग्गालाई मात्र हामी गाँजाको मा हामी खेती गर्न सक्छौँ।
किन 30% मात्रै?
अन्त यो वर्ल्डको अरू चाहिँ के छ भने हामी सबैमा गाँजा लगायौँ त हामीलाई पनि त खाना क्रप्सहरू चाहियो नि त, खाना पनि त हामीलाई चाहियो नि त।
ओके, हजुर, त्यो अन्तर्राष्ट्रिय नियम नै हो।
यो अलमोस्ट सबै देशमा यही नै लागु हुन्छ।
ओके, अलमोस्ट सबै देशमा अब आफ्नो खेतीयोग्य जमिनको 30%
सब जमिनमा भोलि गभर्मेन्टले 35% लाउला या 20% लाउला, त्यो चाहिँ 40भन्दा माथि जान पाउँदैन गभर्मेन्ट, होइन, यो क्रप्सको हिसाबमा जाँदाखेरि।
ओके। ओके ओके, हुन्छ हुन्छ, भनौँ।
त्यसले गर्दा 22,18,000 हेक्टर जग्गा मध्येमा त्यसको 30% या मैले चाहिँ 30% calculation, that is the nominal in international market.
Okay.
त्यो गर्दा हजुरको 6,65,000 हेक्टर जग्गामा हामीले गाँजा लाउन पाउँछौँ, होइन।
ओके, हजुर।
त्यो चाहिँ खेतीयोग्य जमिनमा। खेतीयोग्य जमिन बाहेक जुन बाँझो अहिले देशभरि बसेको जमिन, बाह्र धेरै चिजले गाउँ छोडेका मानिसहरू या बाँदरको आतङ्क या हरेक चिजले गर्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ हामीसँग 10 देखि 11 लाख हेक्टर जग्गा छ। 11 लाख हेक्टर नलिकन मैले चाहिँ 10 लाख हेक्टर जग्गामा चाहिँ यो चाहिँ एकदम प्रुभन हो, तपाईँले गुगलमा यसलाई हेर्न पाउनुहुन्छ, होइन। त्यसमध्येमा हामीले 10 लाख हेक्टर जग्गा हामीले लियौँ, होइन। 10 लाख हेक्टर जग्गामा हामीले लिँदाखेरि हामीसँग 16,65,000 हेक्टर जग्गा हामीसँग टोटल गाँजा खेतीयोग्य जमिन हुन्छ। जुन जमिन चाहिँ अझ हामीले सरकारी जमिनहरू हामीले लिएको छैनौँ, सरकारसँग बाँझोमा जग्गा, सरकारको आफ्नो पर्सनमा भएका जग्गाहरू धेरै छन्, त्यो चाहिँ हामीले अहिले लिएको छैनौँ। त्यो चाहिँ सरकारले भोलि गर्न दिने नगर्ने दिने, त्यो चाहिँ सरकारको आफ्नो निर्णय हो। यो चाहिँ पब्लिकको आफ्नो जग्गा भयो, यसमा चाहिँ गाँजा खेती हामीले गर्न पाउँछौँ। त्यसमध्येमा चाहिँ 16 लाख रुपियाँ दाम, 16,65,000 हेक्टर जग्गाको चाहिँ तपाईँको 3,27,17,250 रोपनी जग्गा हुन्छ, होइन। त्यसमध्ये जग्गा त्यसमा चाहिँ हामीले गाँजा फ्री लगाउन पायौँ। त्यसमध्येको चाहिँ स्थानीयले पर रोपनीमा गाँजाको चाहिँ 1000 रुपियाँ दामको दरले लिँदा चाहिँ वार्षिक उसले इन्कम खर्च गर्छ स्थानीय गाविसदेखि लिएर त्यहाँको नगरपालिकाहरूलाई सबै।
दर्ता गर्ने समयको पैसा
यो चाहिँ लिँदाखेरि चाहिँ उसले कति लिन्छ भन्दा 32 अर्ब 7 करोड 17,250 रुपियाँ दाम उसले उठाउँछ। किन गाँजा यो चाहिँ 6 महिनाको ठुलो हामीले 6 महिनामा गाँजा दुई थरी लाग्छ।
वर्षमा 6 महिनाको, किनभने एभ्री 6 मन्थ्स। ओके, 2 ताल लाग्छ।
नेपालको सिजनमा गाँजा दुई थरी लाग्छ, एउटा विन्टर गाँजा, एउटा समर गाँजा हामी लाउँछौँ।
हजुर,
त्यसको बिउ हामी प्रोभाइड गर्छौँ किसानहरूलाई, त्यसको कुनै पनि पर्दैन।
ओके
र हामीले बिउ प्रोभाइड गरेको गाँजा त्यो हामी नै किन्छौँ।
ओके,
हामी अब यो लोकल गाँजा हामी लाउँदैनौँ, हामीसँग स्पेसल गाँजा हुन्छ जुन इन्टरनेसनल मार्केटमा जसको भ्यालु छ।
हजुर।
यो गाँजाको त भ्यालु छैन, यो डिग्रेड गाँजा हो।
भनेपछि नेपालको स्थानीय तहले चाहिँ ओभरअल उठाउने रेभिन्यू कति भयो 6 महिनामा?
6 महिनामा 32 अर्ब 7 करोड 17,250 रुपियाँ दाम 6 महिना उठाउँछ।
32 अरब
हामीले दुई टाइम गाँजा लगाउँछौँ र कसैले दुई टाइम नलगाउला, एक टाइम लगाउँदाखेरि अब त्यसको हिसाब फेरि हामी अलिकति क्यालकुलेसन मोरलेस हामी बढाउने घटाउने त्यो सक्छौँ। यो चाहिँ हामीले 6 महिनाको एभरेजमा लगाएको होइन। त्यसमध्येमा सरकारले अब खेती योग्य जमिन, किन गाँजा त लगाउने ट्याक्स त सरकारलाई तिर्नु पऱ्यो नि, देश पनि धनी हुनु पऱ्यो, जनता पनि धनी हुनु पऱ्यो, हामीसँग बाहिर पनि पैसा कमाउनु पऱ्यो है, देश पनि होइन।
पर्यो। जनता मात्रै धनी हुने होइन कि देश पनि धनी हुने।
देशले तपाईँको
देशले भन्नाले केन्द्र सरकारको कुरा हो अब।
केन्द्र सरकारले यति कति कमाउँछन् भन्दाखेरि 6 महिनामा यो 2 वर्ष गाँजा लगायौँ भने यसको डबल भयो होइन।
हजुर हजुर,
त्यसमा अझ हेरौँला, सरकारले एक वर्षलाई मात्र गाँजा लगाउन दियो भने वर्षको तिमीले एक वर्ष मात्र लाउनुपर्छ गाँजा, अरू दिन लाउनु पाउँदैन, तिमीले क्रप रोप्नुपर्छ भन्ने किसिमको नियम पनि सरकारले बनाउन सक्छ नि त होइन।
सक्छ हो,
अमेरिका जस्तो तिमीले 12 महिना गाँजा लगा भन्न नसक्ला, त्यो त केन्द्र सरकारको यसमा धेरै चिजको डिसिसन हुन्छ होइन।
नसक्ने आफ्नो नीति अनुसारै जानु पर्यो।
त्यो भयो भने सरकारले 49 अर्ब 7 करोड 58 लाख 75 हजार रुपियाँ दाम कमाउँछ। 49 खर्ब यो
49 अरब चाहिँ ओके, 49 खरब चाहिँ 5 वर्षको।
तपाईँ होइन, यो चाहिँ तपाईँको चाहिँ केन्द्रले कमाउने चाहिँ 49 अर्ब 7 करोड 7 करोड 58 लाख 17 हजार रुपियाँ दाम ट्याक्स उठायो 6 महिनामा, यो ट्याक्सको पैसा भयो होइन।
ओके ओके ओके,
अब सरकारले पुरै पैसा सबै चिज गरेर कमाउँदाखेरि सरकारले वर्षको टोटल फेरि अब ट्याक्स पनि लिनु पऱ्यो नि त, तपाईँले इम्पोर्ट ट्याक्स त तिर्नु पऱ्यो नि होइन, कम्पनी ट्याक्सहरू तिर्नु पऱ्यो, सरकारको सबै चिज कर्पोरेट ट्याक्सहरू सबै तिरेर कटाउँदाखेरि चाहिँ सरकारले कति खर्ब रुपियाँ दाम कमाउँछ वर्षमा एकतालि लाउँदाखेरि, यो 2 टाइम्सको हामीले हिसाब गर्दैनौँ।
पर्यो पर्यो पर्यो, ठिक छ, भन्नु न।
47 खर्ब 24 अर्ब 37 करोड 9 लाख रुपियाँ दाम कमाउँछ।
यो कहाँबाट आउँछ यस्तो डाटा? कसरी, कसले स्टडी गर्यो?
यो स्टडी त हाम्रो दह्रो स्टडी हुन्छ सर। यो एक रोपनीमा 30 केजी गाँजा फल्छ, 30 केजी गाँजाको हामीले हिसाब गर्छौँ, किसानले कति कमाउने, सरकारले कति कमाउने, यो चाहिँ हामीले एउटा स्टडी एकदम जेन्युन स्टडीमा हामीले गर्छौँ।
कहाँ? ए ओके।
यो चाहिँ तपाईँको 100% करेक्ट स्टडी हो, यो यसमा कुनै पनि तलमाथि हुँदैन।
तर अब तपाईँ ठिक छ, अब हाम्रो देशमा त बालीनाली लगाउँदाखेरि विभिन्न किसिमका समस्याहरू पनि आउँछन् नि होइन? यो चाहिँ कीटनाशक औषधिहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ या मल या बिउ बिजनका समस्याहरू पनि यताउता देखिन्छन् होइन? किराले नै बालीको नष्ट गर्ने, बाँदरले नै चाहिँ खेतीबाली नष्ट गर्ने, यस्ता समस्याहरू पनि छन्। यो गाँजा खेतीलाई यी समस्याहरूबाट पनि हामीले जोगाउनु पर्ने छ या होइन? यसको लागि हामीले चाहिँ त्यस्तो
गाँजालाई एउटा चिज कस्तो हुन्छ भने सर, गाँजा इन्टरनेसनल वर्ल्डमा तपाईँले आज दिन गाँजा छर्ने हो भने it has to be organic.
Organic, okay
Organic गाँजा मात्र संसारमा बिक्छ, तपाईँले केमिकल हालेको गाँजा बिक्दैन। अर्ग्यानिकमा तपाईँले कुनै पनि किसिमको मल छर्न पाउनुहुन्न। मल भनेको चाहिँ तपाईँले गाईको मल बाहेक अरू राख्न पाउनुहुन्न, त्यो बाहेक हामीले बनाएर दिने मल बेग्लै दिन्छौँ। र प्लस उसले कुनै पनि कीटनाशक छर्नु पऱ्यो भने गाँजा एउटा यस्तो बोट हो जुन बोटमा बहुत कम मात्रामा मात्रै किरा लाग्छ र बाँदरले यसले कहिले पनि खाँदैन।
ओके, खाँदैन।
गाँजाको बोटको भित्र बाँदर छिर्यो भने त्यो निसासिन्छ, त्यहाँभित्र त्यति हिट जेनेरेट भएको हुन्छ कि त्यो गाँजा त्यहाँ बाँदर त्यो भित्र बस्न सक्दैन।
ए कतै बाँदर
बाहिरको बाहिर उसले तान्ने लुखनी गर्ला यो सानसानो हुँदाखेरि, तर वान्स त्यो अलिकति ग्रोथ भइसकेपछि गाँजा बढिसकेपछि गाँजाको बोटमा गर्न सक्दैन।
अहिले त नेपालमा बालीनालीको उसमा चाहिँ केसमा चाहिँ बाँदर आतङ्क पनि छ नि, कतै गाँजा खेतीले बाँदर आतङ्क नियन्त्रण त गर्दैन?
बाँदरले एउटा नखाने सर, बाँदरले दुई चिज एउटा खाँदैन सर, एउटा कागती खाँदैन र अर्को गाँजालाई बाँदरले छुँदैन।
ओके
गाँजाको पात मात्र खायो भने बाँदर लट्ठिन्छ, त्यो चिज त्यो लामोमा जाँदैन।
ओके, ल अब यस्तो कुरा गरौँ। अब तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ, विभिन्न किसिमका होइन सांसदहरूले पनि कुरा उठाइराख्नु भएको छ, नागरिक समाजबाट पनि बेला बेलामा यो कुराहरू उठ्छन्। मानौ नेपाल सरकारले गाँजा लिगलाइज गर्यो हो, तपाईँले भनेअनुसार देश सम्पन्न हुने अवस्था पनि आयो, नागरिक धनी हुने अवस्था पनि आयो।
नागरिकले चाहिँ आफूले त्यो बाली कहाँबाट पाउँछन्, त्यो हामीले जुन बिउ कहाँबाट पाउँछन्, एकछिन एकछिन, नागरिकले बिउ कहाँबाट पाउँछन्, उनीहरूको उत्पादन भइसकेपछिको उनीहरूको उत्पादक जुन उत्पादन गरेको हुन्छ नि गाँजा, यसलाई हामीले मार्केट कसरी एस्योर गर्न सक्छौँ?
बाली भन्ने मतलब बिउ, त्यो चाहिँ
किनभने हाम्रो देशमा त उत्पादन मनग्गै हुने, मार्केट नपाउने समस्या पनि छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो यो चाहिँ हामीले विशेष गरी यो इन्डियातिर एक्सपोर्ट गर्ने हाम्रो टार्गेट छैन, होइन? विशेष गरी यो इन्डियातिर टार्गेट गर्ने उताको समस्या तपाईँले जुन देखाउनु भयो, हामीले चाहिँ यसलाई इन्टरनल खपतै गर्छौँ भन्नुभएको छ।
हामीले
ओके, यसलाई एक्सपोर्ट, ओके, जे भए पनि तपाईँले इन्डिया एक्सपोर्ट नगर्ने चाहिँ कुरा चाहिँ तपाईँको अलिकति प्राइमेरी कुरा छ। मलाई भन्नुहोस् न, कृषकले उत्पादन गरेको उत्पादकत्व बजारसम्म जाने र कृषकले फाइदा चाहिँ रिटर्न ब्याक, पैसा चाहिँ रिटर्न पाउने एउटा माध्यम कसरी एस्योर गर्न सकिन्छ?
एउटा चिज कस्तो हुन्छ भने सर, कृषकलाई जति पनि बिउ चाहिन्छ त्यो एभाइलेबल हामी गर्छौँ।
ओके, हामीले भनेको
हामीले भनेको मेरो कम्पनी सगात मेरा टिम्स, विदेशी टिम्सहरूले, जसलाई सर एउटा चिज के छ भने गाँजामा सबै किसिमले एउटै मान्छेले एउटा देशभरिको लागि हामीसँग किनेर अरूले पनि बेच्न सक्छन्, त्यो अरूले पनि इम्पोर्ट गर्न सक्छ।
देशभरिको लागि, तर अब हो ठिक छ, मैले बुझेँ त्यो त। अब तपाईँ हाम्रो व्यक्तिको एउटा चाहिँ विश्वास हुन सक्ला, तर राज्यले त एक दुईजना व्यक्तिलाई त विश्वास गर्दैन नि।
होइन, त्यो होइन, जस्तै होइन राज्यले मलाई विश्वास गर्नुपर्छ भन्ने छैन।
ओके, राज्यले कोसँग कन्ट्याक्ट गर्ने हो?
एउटा चिज कस्तो हुन्छ भने, एउटा चिज के भने मैले कुनै पनि कृषकले दिएको बिउ छ नि, त्यसको खरिददाता म, त्यो मेरो आफ्नो स्ट्यान्डर्डको गाँजा हुन्छ।
हजुर,
म विदेशीको मान्छेलाई कुनै पनि तपाईँ सरको जिल्लामा मैले एउटा जिल्लामा 20जना विदेशीलाई लगेँ ल्याउँछु र विदेशीले 20जना विदेशीले डिफ्रेन्ट डिफ्रेन्ट एउटै काम गर्दैन, डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ।
हजुर,
कसैले चुरोट तान्ने गाँजा बनाउला, कसैले लुगा बनाउने गाँजा रोप्लान्, कसैले कस्मेटिक गाँजा रोप्लान्, कसैले अर्को किसिमको गाँजा रोप्लान्। धेरै भेराइटिज अफ गाँजाको बोट बजारमा उपलब्ध छ, त्यसको बिउहरू उपलब्ध छ। सबै व्यापारीले एउटै चुरोट मात्र बनाएर बेच्दैन, कसैले कस्मेटिक बनाउँछ, कसैले मेडिसिन भ्यालुको बनाउँछ, कसैले के बनाउँछ, कसैले के बनाउँछ। ती 20जनाले त्यो जिल्लाभरि तिरेको रोपेको गाँजा उसले सर्टन गाविसको ठाउँमा गएर उसले चाहिँ किसानहरूलाई बिउ दिन्छ र उसले रोप्न लगाउँछ, उसले ट्रेनिङ गराउँछ, पानी हाल्नेदेखि लिएर सबै मल हाल्ने सबै ट्रेनिङ हामीले गराउँछौँ र त्योसँग उत्पादन भएको गाँजा हामी किन्छौँ। र उसले काटेर जब त्यो गाँजा सबै ठिक छ, त्यहाँको नेमनले सबै ठिक छ, यो गाँजा यति छ भने उसले सबै चिज लेखेर हामी कहाँ जब त्यो गाँजा त्यहाँबाट डिस्प्याच हुनुभन्दा अगाडि उसको अकाउन्टमा पैसा जान्छ, सरकारले लिने ट्याक्स कटाएर हामी पैसा हालिदिइहाल्छौँ तुरुन्तै।
ओके।
यसमा क्रेडिट बिजनेस भन्ने हुँदैन।
नेपाल त तपाईँलाई थाहा नै छ, तपाईँले स्टडी पनि गर्नुभएको होला, भौगोलिक हिसाबले नेपालको चाहिँ हावापानी त फरक छ। करिब करिब 17% हाम्रो हिमाल छ, हिमाली भेग जहाँ चाहिँ एकदम चिसो छ होइन, 68-69% हाम्रो पहाडी एरिया छ जहाँ मध्यम किसिमको टेम्परेचर छ, तराई चाहिँ हाम्रो अलिकति गर्मी छ। भनौँ न गाँजा खेती सबै किसिमको मौसममा फिट छ यो कल्टिभेट गर्न कि होइन, यसको लागि पनि मौसम सेलेक्सन गर्न आवश्यक छ?
यसमा हामीको नेपाल देश बनेकै गाँजाको लागि।
कसरी?
यो देशमा गाँजाभन्दा माथि अरू कुनै पनि चिज तपाईँले खेती गरेर पैसा कमाउँछ भने तपाईँ सक्नुहुन्न। तपाईँले पहाडी जिल्लामा धान रोपेर म धानबाट अनज्ञ पैसा कमाउँछु भने तपाईँले सक्नुहुन्न। तपाईँ तराईमा तपाईँ धान रोपेर तपाईँ पैसा कमाउन सक्नुहुन्छ, पहाडी भेगमा कमाउन सक्नुहुन्न। पहाडी भेगमा रोप्ने भने मकै र फापर मात्र हुन्, धानको त्यहाँ त्यति, चामलको त्यहाँ त्यति खेती हुँदैन। तपाईँले यो चिज एज हेर्नु भएको छ।
हजुर,
नेपालको पहाडी भेग र तराई दुइटैको कुरा गर्छु म तपाईँलाई। हामी 45 डिग्री टेम्परेचरमा फल्ने गाँजा पनि हामीसँग छ होइन, र तपाईँको 7000देखि 8000 फिटको गाँजा, 7देखि 8000को फिटको गाँजालाई पनि एउटा राम्रो क्वालिटीको गाँजा मानिन्छ।
हजुर,
त्यसमा एक किसिमको चिसो फलिन्छ, त्यो चाहिँ वर्षमा एकतालि फलिन्छ, एउटा समर टाइममा रोपिन्छ, असाढमा रोपिन्छ, कार्तिक मङ्सिरमा त्यसलाई काटिन्छ। त्यो गाँजामा चाहिँ हजुरको चरेस धेरै फल्छ होइन।
हजुर,
अब हामीले त्यसमा काम गर्दाखेरि चरेसको गाँजामा हो भने हामीले त्यसको चरेस निकाल्न पाइँदैन, त्यो नर्कोटिकमा आउँछ। र त्यो टाइपको गाँजा पनि हामीले वर्ल्ड मार्केटमा एउटा सेपरेट किसिमको त्यसको एउटा मार्केट छ। 7000 फिट अल्टिच्युडमा नेपालमा फलेको गाँजा, त्यसको राम्रो मार्केट छ। त्यो टाइपको व्यापारी पनि थुप्रो छन्, त्यसको चुरोट बनाउनु पनि थुप्रो छ। त्योभन्दा तलको गाँजा नेपालमा 12 महिना तपाईँको वर्षको 2 सिजनमा हामीले गाँजा फलाउन सक्छौँ। एउटा विन्टर टेम्परेचरको गाँजा र एउटा समर टाइपको गाँजा, दुई टाइपको गाँजा हामीले फलाउन सक्छौँ।
केही मेडिसिनल भ्यालुको हिसाबले या फाइदा बेफाइदाको हिसाबले कम टेम्परेचरमा चाहिँ उत्पादन हुने गाँजा चाहिँ राम्रो या गर्मीमा चाहिँ त्यस्तो छ केही?
त्यो हुँदैन सर, त्यो हुँदैन सर।
त्यो हुँदैन।
किनभने गाँजामा हामीले हेर्ने भने टिएचसी लेभल कतिको छ।
ओके,
नेपालमा पाउने गाँजाको टिएचसी लेभल तपाईँहरूले हेर्नुहुन्छ भने 2-3बाट स्टार्ट भएर 5, 6, 7सम्म टेट्राहाइड्रोक्यानाबिनोल हो, जुनमा चाहिँ नसा बढी हुन्छ।
के हो यो टिएचसी भनेको? ओके ओके,
गाँजाको नसा कतिको छ र त्यही अनुसारको भ्यालु अफ मेडिसिन बस्छ। नेपालमा हामीले गाँजा लिगलाइज गऱ्यौँ भने होइन, यसलाई हामीले लिगलाइज गर्न सक्यौँ र सरकारले लिगलाइज गर्यो भने इन्डियामा गाँजा खेती गर्न बसेको टाटादेखि लिएर अम्बानीदेखि लिएर हरेक चिजका जुन ग्रुप छ नि, त्यो ग्रुपको नेपालमा 10 खर्बदेखि 15 खर्ब रुपियाँसम्मको इन्भेस्टमेन्ट हुन्छ।
हजुर हजुर। यो तपाईँहरूले अलिकति अध्ययन गरेरै भन्नुभएको?
अध्ययन गरेर, किनभने आजको दिन इन्डियामा गाँजा लिगलाइज गर्न धेरै धनी मान्छेहरू गाँजाको लिगलाइजमा लागेका छन् मेडिसिन भ्यालुको लागि। त्यसलाई गभर्मेन्टले एकदम रोकेको छ। किन वान्स एउटा तपाईँले एउटा सेक्टरलाई गाँजाको लिगलाइज गरिदिनु भयो भने त्यो होल सेक्टरलाई तपाईँले गाँजाको लिगलाइज गर्नुपर्छ, नत्र भोलि ठुलो आन्दोलन सुरु हुन्छ।
ठिक छ। तपाईँले
होइन भने उनीहरूको इन्भेस्टमेन्ट गर्ने ठाउँ भने उनीहरूले अहिले चाहिँ मेडिसिन भ्यालु बनाउँछ, तर उनीहरूले बाहिरबाट खरिद गरेर त्यो गाँजालाई लिएर आएर इन्डियामा उनीहरूले आजको दिन ट्रिटमेन्ट गर्न खोजिरहेछ भने त नेपाल उनीहरूको लागि सबैभन्दा बेस्ट प्लेस र चिपेस्ट प्लेस हुन्छ गाँजाको इन्भेस्टमेन्टको लागि।
ओके ओके, मैले यहीँनिर जोड्न खोजेको नेपाल चाहिँ बेस्ट।
मेडिसिन भ्यालुमा उनीहरूले गाँजा चाहिँ किन्दैनन्, मेडिसिन भ्यालुमा आफैले इन्भेस्ट गर्छन्, आफैले किसानले आफ्नो बिउ दिन्छन्, आफैले उत्पादन गर्छन्, नेपाल गभर्मेन्ट ट्याक्स तिर्छन्, उनीहरूले इन्डियामा लगेर बेच्छन्।
ओके, ल ठिक छ, ठिक छ, ठिक छ। एउटा क्वेसन त फेरि यहाँनिर आउँछ नि, मलाई लाग्छ तपाईँले यसको पनि एकदम इन्ट्रेस्टिङ जवाफ दिनुहुन्छ।
हजुर,
अहिलेसम्मको तपाईँको कुरा एकदम हामीलाई चाहिँ एनर्जाइज गर्ने खालको छ, किनभने हामी त कसरी देश धनी हुन्छ, कसरी समाज रूपान्तरण हुन्छ, अधिकांश नेपालीहरूको त्यसमाथि पनि युवाहरूको त अहिले त त्यही चाहना छ नि त, कसरी देशलाई चाहिँ धनी बनाउने भन्ने छ, त्यो पनि लिगल वेबाट। तपाईँले भन्नुभयो नेपालमा चाहिँ नेपालको गाँजा खेतीतर्फ चाहिँ होइन इन्डियाका पनि चाहिँ थुप्रै लगानीकर्ताहरू आकर्षित छन्, त के यस्तो फ्याक्टर नेपालमा छ जसले गर्दा गाँजाको खेती यहाँ चाहिँ एकदमै आकर्षित हुनुपर्ने, इन्डियामा चाहिँ आकर्षित नहुनुपर्ने उनीहरूलाई?
होइन, इन्डियामा गाँजा किन लिगलाइज गर्न सक्दैन भनेर मैले सरलाई योभन्दा अघि पनि भने, इन्डियामा गाँजा लिगलाइज गर्दाखेरि गाँजालाई कन्ट्रोल गर्न सकिएन। तपाईँले 20,000 हेक्टरमा गाँजा लगाउनु भयो भने त्यो रातभरिमा चोरी हुन्छ।
हामी सक्छौँ त अनि
हामीसँग त सर 4,000देखि 5,000 ड्रोन हुन्छ सर हामीसँग गाँजा मोनिटर गर्ने। मैले सरलाई एउटा चिज के भने भने नेपाल गाँजा, नेपाल यो देश उत्पन्न भएको गाँजाको लागि हो।
उनीहरूले।
हाम्रो हरेक भगवान्ले गाँजा खान्छन् र गाँजाको मोनिटर कसरी गर्नुपर्छ र गाँजालाई हामीले इन्टरनेसनल मार्केटमा कसरी बेच्नुपर्छ भन्ने कुरा र इन्टरनेसनल मार्केटको नेपालप्रतिको गाँजाको लागि उनीहरूको लगानी गर्नेदेखि लिएर उनीहरूको इन्ट्रेस्ट भने वर्ल्ड एकातिर हामी एउटा सिङ्गो देश हुन्छौँ के, वर्ल्डको व्यापारी हामीसँग कनेक्टेड हुन्छौँ के सर,
ए ओके, ल मलाई यो कुरा भन्नुहोस्, कुनै पनि भनौँ न भोलि नेपालमा गाँजा लिगलाइज भयो, ठुलो परिमाणमा चाहिँ हामीले उत्पादन गर्न थाल्यौँ, तपाईँहरूले मानौ ठुला ठुला इन्डस्ट्रीहरू हाम्रो देशमा पनि गाँजाको लागि चाहिँ खुल्नेवाला छन्, त्यसपछि चाहिँ गाँजा तपाईँहरूले पर्चेस गरेर गर्नुहुन्छ के, त्यसलाई एक्सपोर्ट गर्नुहुन्छ या त्यसलाई चाहिँ तपाईँहरूले यहीँ लुगाहरू बनाउन थाल्नुहुन्छ अथवा चाहिँ मेडिसिनको रूपमा प्रयोग गर्नुहुन्छ?
एक्सपोर्ट गर्छौँ। यो चिज कस्तो हुन्छ सर, हामी कहाँ उत्पादन भएको गाँजा सरकारले नेपालमा पनि स्मोकिङ गर्न दिने भयो भने हामीले 3 करोड जतिको टुरिस्टको हामीले क्यालकुलेसन छ 5 वर्षभित्रमा वार्षिक 3 करोड टुरिस्ट आउँछ कि नेपालमा गाँजा खानलाई।
वार्षिक 3 करोड टुरिस्ट। किन गाँजा खानलाई मात्रै?
इन्डियाबाट मात्र 1 करोड टुरिस्ट आउँछन् खानलाई मात्र।
गाँजा खानलाई मात्रै? ओके,
किन गाँजामा यति ठुलो मेडिसिन भ्यालु छ, जुन चिज तपाईँले वर्षमा 10 दिन मात्र गाँजा खानुभयो भने तपाईँले 10 दिन तपाईँ जिरो माइन्डमा जानुभयो भने नि तपाईँको 1 वर्ष आयु बढ्छ।
हजुर। यो कतै जर्नलमा पब्लिस भएको कुरा हो या यो चाहिँ?
पब्लिस्ड हो होइन, तपाईँको एकदम फ्याक्ट कुरा हो होइन।
ओके,
तपाईँले 10 दिन लाइफमा किन शिवरात्रिको दिन तपाईँ गाँजा खानुहुन्छ?
अनि हामीले त यो एथिकल हुन्छ र अनि हामीले चाहिँ तिम्रो देशमा गाँजा लिगलाइज छैन, आउन त हाम्रो देशमा गाँजा खान भन्न त अलि चाहिँ एथिकल न।
तपाईँको आजको दिन निदरल्यान्ड गाँजाको वान अफ the, निदरल्यान्डमा गाँजाको खेती हुँदैन। निदरल्यान्डमा तपाईँले गाँजा खेती गर्नु पनि गमलामा बाहेक तपाईँले रोप्नु पाउनुहुन्न, खेतमा तपाईँले गाँजा रोप्नु पाउनुहुन्न, किनभने देश सानो छ, उनीहरूको आफ्नै एउटा कल्चर छ, त्यो कल्चरमा मात्र गाँजा तपाईँले रोप्न पाउनुहुन्न, उनीहरू अरू चिज नै रोप्छन् होइन।
के के कुराहरू चाहिँ हामी ओके,
सुन्नु, म सरलाई भन्दैछु, निदरल्यान्ड गाँजाको लागि आजको दिन वर्ल्डको सबैभन्दा फेमस कन्ट्री हो कि जुन ठाउँमा आएर गाँजा तपाईँले वर्ल्डको गाँजा खान पाउनुहुन्छ निदरल्यान्ड र ब्याङ्ककमा। अमेरिकामा पनि पाउनुहुन्छ, युरोपको जर्मनमा पाउनुहुन्छ, धेरै देशमा पाउनुहुन्छ होइन, तपाईँले खान पाउनुहुन्छ होइन। निदरल्यान्डमा आजको दिन तपाईँले टुरिस्ट, तपाईँले थामेर थाम्न सक्नुहुन्न, कुनै होटल बुक खाली पाउनुहुन्न। किन भन्दाखेरि गाँजाको आनन्द र नसामा संसारमा सबै मान्छे केही न केहीको नसामा हुन्छन्। कोही पानको माला, कोही गुड्कामा होला, कोही केमा होला, कोही चियामा होला, कोही कफीमा होला, सबैजनामा संसारमा 99% मान्छे केही न केहीको नसामा छन्। त्यो नसामध्येमा सबभन्दा उत्कृष्ट नसा भने गाँजाको, जुन चिजले तपाईँको थिङ्किङ पावर बढाउँछ, तपाईँको स्टडी पावर बढाउँछ, हरेक चिज बनाउँछ। रक्सी खाने मान्छे तपाईँको भैँमा सुत्छन्, गाँजा खाने मान्छे भैँमा कहिले पनि लड्दैनन्। गाँजा खाने मान्छे चुप लाएर बस्छ, एकहोरो बसिरहन्छ, तर रक्सी खाने मान्छे फुलपातमा सुत्छन्। उसले आफ्नो इज्जत बिर्सिन्छ, उसले आफ्नो लाइफ बिर्सिन्छ, सबै चिज बिर्सिन्छ, उसको मेमोरी लस हुन्छ। तर गाँजा खाने मान्छे उठेर घरै पुग्छ, त्यो फुलपातमा सुत्दैन, सुत्दैन।
फुटपाथमा सुत्दैन है?
रक्सी खाने मान्छेलाई फुलपातमा सुताउँछ। रक्सी खाने मान्छेले क्राइम गर्छ, स्वास्नी पिट्छ, मारपाट गर्छ, हरेक चिज गर्छ। आज वर्ल्डमा तपाईँको कति देशमा तपाईँको गाँजा खाने मान्छेले क्राइम गर्दैन, स्वास्नी पिट्दैन, हरेक चिज गर्दैन।
ओके।
रक्सी खाएर आज जति पनि तपाईँले हेर्नु भएको छ वर्ल्डमा, त्यो सबै ठुलो क्राइम के को आधारमा भएको छ भने रक्सीको सहारामा भएको छ। रक्सीले तपाईँलाई नकारात्मक चिजमा बढी लान्छ, गाँजाले तपाईँलाई सोच्ने चिजमा बढी लान्छ, तपाईँलाई ध्यान बढी गराउँछ, अध्ययन बढी गराउँछ। मोस्टली गाँजा खाने मान्छेहरूको अध्ययन बढी हुन्छ, योगामा बढी लाग्छ, हरेक चिज। जोगी बिहान उठ्ने बित्तिकै किन योगा गर्छ भन्दा उसको कन्सन्ट्रेसन गाँजा खाएर उसलाई योगा गराउँछ। उसलाई पनि त लङ्गिभिटी चाहिएको छ नि, होइन? उसले उसको पनि त परिवार छ, ऊ सबैलाई छोडेर किन आएको छ त भन्दाखेरि उसलाई एउटा कन्सन्ट्रेसन, उसले सबै चिजलाई भुलोस्, मेरो परिवार मैले सम्झिन नसकोस्, म यसमा मग्न हुँ, म भगवान्प्रति मेरो सधैँ आस्था बढोस् भन्ने उसले गाँजा युज गर्छ। उसलाई रक्सी खुवाउनुहोस् त भोलि त्यसले सबै चिज छोडेर त्यो आतङ्ककारी हुन पुग्छ। उसलाई रक्सीले उसलाई त्यति भयावह बनाउँछ, होइन? गाँजा संसारको सबैभन्दा बेस्ट ड्रग्स हो, जुन चिजले मानिसको लाइफदेखि लिएर लङ्गिभिटीदेखि लिएर हेल्थदेखि लिएर सबै चिजलाई चाहिँ मोस्ट बेनिफिट गर्छ।
ओके, तपाईँले जसरी यो क्याम्पेनहरू चलाइराख्नु भएको छ गाँजाको, विशेष गरी गाँजाको सवालमा, कतै नेपालको सरकारी सेक्टरहरू अथवा चाहिँ पार्लियामेन्टेरियनहरूमा तपाईँले दिएको भोइसलाई कति चाहिँ उनीहरूले चाहिँ अलिकति सिरियसली लिने गरेको छन् या होइन?
त्यो पार्ट मलाई थाहा छैन सर। मेरो एउटा चिज के छ भने मेरो गाँजामा मैले एउटा आफूलाई एउटा कन्सट्यान्ट राखेको छु।
तर आफ्नो पहुँचले भ्याएसम्म तपाईँले
गाँजालाई मैले भित्रबाट हेरेको छु, मैले आँखाको नानी बनाएको छु, मैले गाँजालाई धेरै क्लोजबाट हेरेको छु कि गाँजा वर्ल्डमा कति यसको डिमान्ड छ र पार्लियामेन्ट यताउता चाहिँ मैले चाहिँ मेरो कुनै च्यानल पुगेको छैन। म हजुरहरूको मार्फतबाट पनि बालेन सरकारदेखि यो सरकार सबैलाई म के भन्न चाहन्छु भने गाँजा हाम्रो देशको खेती योग्य चिज हो, यसलाई खेती गरौँ र हामीले देशलाई ठुलो उन्नतिको झड्कामा लाने भने होइन हामीले गाँजा हो। त्यो बाहेक अरू चिजमा हामी जतिसुकै प्लान बनाउनु, जतिसुकै तपाईँले रोड म्याप बनाउनुहोस्, होइन, हाम्रो विदेशी भाइहरू बाहिर जान कहिले पनि छुट्दैन। अब
अनि गाँजा सेवन गरेको मान्छे काममा फोकस्ड हुन सक्छ त?
सक्छ यो चिज
विद्यार्थीहरूले पढ्न सक्छन्? जस्तै तपाईँ त पाइलट पनि हो नि है, गाँजा मैले यसलाई अन्यथा नलिनु, तर गाँजा सेवन गरेको मान्छेले पाइलट भनौँ प्लेन उडाउन सक्छ कि नै, गाँजा सेवन गरेको मान्छेले ड्राइभिङ गर्न सक्छ कि नै, विद्यार्थीले पढ्न सक्छ कि नै, यो कुराहरू त ह्याम्पर हुने होला नि।
होइन। मैले फ्लाइङ गरेको एउटा चिज हजुर होइन, त्यो म एउटा चिज हामीले गाँजालाई एउटा एज वाइजमा हामीले यसलाई स्ट्रिक्टली बनाएको छौँ।
ओके
एउटा एजको मान्छेले गाँजा खान पाउँछ, एउटा एजको मान्छेले गाँजा बेच्न पाउँछ, होइन, कसैले लाइसेन्स दिनुपर्छ र गाँजा बेच्नलाई उसले यति ग्रामभन्दा बढी किन्न पाउँदैन र उसले एकताल यो ठाउँमा किनेको गाँजा नेपाल अधिराज्यभरिको कम्प्युटरमा त्यो डिस्प्याच भइसकेको हुन्छ।
ओके, कुन कुन देशले अहिलेसम्म गाँजालाई लिगलाइज गरेको छ?
सर अब धेरै देश छन् सर, इन्डिभिजुअली मैले सरलाई यसमा लेखिदिएको छु।
धेरै देश छन्। ओके, हुन्छ, ठिक छ।
गाँजामा यतिखेर लेख्दाखेरि कुन अमेरिका, युरोपियन मोस्टली सबै देशले गरेको छ, होइन।
त्यही पनि इम्पोर्टेन्ट देशहरू जसले चाहिँ गाँजा, हजुर
मैले सरलाई यसमा अब कुन कुन देशले गाँजा रोपेको छ, कुन कुन देशले खान पाउँछ भन्ने कुरा मैले यसमा हजुरलाई मैले क्लियरली दिएको छु।
हुन्छ हुन्छ, हजुरले अब लिस्ट नै दिनुभयो, यो हेरौँ ल। तर धेरै देशहरू रहेछन् है, क्यानाडा होइन, अमेरिका रहेछ, मेक्सिको, अस्ट्रेलिया।
कसले जापानदेखि सबै क्यानाडामा लिगल्ली, तर गाँजा सरकारले लिगलाइज गर्नलाई आइपिओ सिस्टममा चाहिँ जानैपर्छ, नत्र भाँडभैलो हुन्छ।
ओ ओके, मैले कतै सुनेको थिएँ तपाईँले यो एउटा आइपिओ र प्रोमोटर सेयरको बारेमा पनि कुरो गर्नुभएको थियो, यो विशेष गरी यो उत्पादन भइसकेको गाँजाको लागि, यसमा अलिकति अलिकति भनिदिनु न, आइपिओ र
प्रमोटर सेयर्स भनेको चाहिँ कस्तो हुन्छ, मैले चाहिँ प्रमोटर सेयरलाई चाहिँ कसो हुन्छ, नेपाल सरकारले कुनै पनि विदेशी फन्डको 20% चाहिँ हाम्रो देशमा चाहिँ त्यो चाहिँ जनताले चाहिँ त्यसको सेयर किन्न पाउँछ भन्ने एउटा रुल्स छ। भोलि त्यसलाई 25 गर्नु छ होला, 30 गर्नु छ, त्यो बेग्लै कुरा। आजको दिनमा चाहिँ जुन जुन जिल्लामा जतिवटा पनि इन्डस्ट्रिजवालाहरू गाँजा रोप्नु नेपालमा आउँछन्, खेती गर्न नेपालमा आउँछन् भने उसले 10%, 5% भोलि त्यो जिल्लालाई उसले प्रमोटर सेयर बेच्नुपर्छ। त्यो जिल्लाको मान्छेहरूलाई के अरे इकोनोमिक ग्रोथ गर्नलाई बाँकी 15% या 10% उसले पब्लिक सेयरमा जानैपर्छ, 80% उसको लगानी हुन्छ, होइन।
ओके
त्यो चाहिँ तपाईँको एउटा इन्टरनेसनल फर्म हो जुन चाहिँ यो क्यानाडाले गरेको छ। आजको दिन वर्ल्डमा क्यानाडा गाँजाको खेतीमा सबभन्दा राम्रो खेती मानिन्छ र उनीहरूको मोनिटरिङ सबभन्दा बेस्ट छ। हामी क्यानाडाभन्दा 10 टाइम्स बेटर मोनिटरिङमा हामीले नेपालमा गाँजा खेती गर्दैछौँ।
ओके,
त्यो चाहिँ नेपाल सरकारलाई I want to tell, Nepal सरकारले नेपालमा गाँजा खेती गरेर हाम्रो यङ्स्टरहरू बिग्रलान्, यो चिज बिग्रलान्, यो यस्तो मोनिटरिङ र यस्तो हिसाबमा यस्तो चिजमा गाँजा खेती हुँदैछ कि वर्ल्डको सबैभन्दा बेस्ट साइन्टिफिक तरिकामा हामी नेपालमा गाँजा खेती गर्दैछौँ।
ठिक छ। तर तपाईँले जुन यो अभियान सञ्चालन गरिराख्नु भएको छ नि, तपाईँले एउटा कुरा चाहिँ हाम्रा युवा पुस्तालाई विशेष गरी एउटा कुरा चाहिँ भन्नै पर्छ कि कतै तपाईँको कुराले उनीहरूलाई मिसगाइड नगरोस्, उनीहरू सचेत हुनुपर्ने कुनै यस्तो एउटा कुरा भनिदिनु न, ताकि हाम्रा युवा पुस्ताहरूले चाहिँ गाँजाको अस्वाभाविक सेवनतर्फ नजाउन्। तपाईँले एउटा पोजिटिभ भाइब आउने किसिमले कुरा गर्दै हुनुहुन्छ, त्यसको इम्प्याक्ट नेगेटिभ नजाओस् भनेर अलिकति, किनभने तपाईँ यसकै विषयमा अध्ययन गरेको मान्छे।
एउटा चिज के छ, हामीले गाँजा नेपालमा 21 वर्षभन्दा तलको बच्चालाई हामी अमेरिकामा 18 वर्ष भन्छ, तर हामीले वर्ल्ड मार्केटलाई हेर्दाखेरि 21 वर्षभन्दा तलको मान्छेलाई हामी गाँजा बेचबिखन गर्न दिँदैनौँ र 21 वर्षभन्दा तलको मान्छेले गाँजालाई खेती पनि गर्न पाउँदैन, खेती पनि गर्न पाउँदैन।
हजुर, ओके, पाउँदैन। ओके
र हामीले जतिवटा बोट गाँजालाई खेती गर्न कुनै पनि मान्छेलाई हामी गनेर दिन्छौँ, त्यो लिँदाखेरि हामी गनेर लिन्छौँ। उसले 2 बोट या 3 बोट मऱ्यो भने पनि त्यो स्थानीयलाई त्यहाँ हाम्रो मोनिटरको त्यहाँ निगमहरू छन्, हामीसँग थुप्रो मान्छेहरू हुन्छन्, एउटा जिल्लामा 200 देखि 300 मान्छे, उसले रिपोर्ट गर्नुपर्छ, उनीहरूले ड्रोन उडाएर आउँछ, उनीहरूले हेरिरहेको हुन्छ, उनीहरूले तपाईँलाई कम्प्युटरमा मोनिटर गरेर आउँछ, हरेक चिज तपाईँको मोनिटरिङ सिस्टममा हुन्छ। मैले सरलाई के भन्छु भने नेपालको गाँजा खेती वर्ल्डको सबैभन्दा नमुना खेती हुन्छ, which Israel is doing right now.
Okay, अब इन्भाइरोमेन्टमा कस्तो इम्प्याक्ट हुन्छ गाँजाको?
इन्भाइरोमेन्टले गाँजाले कुनै पनि किसिमको इन्भाइरोमेन्ट बिगार्दैन।
ओके
गाँजा जुन ठाउँमा रोपिन्छ त्यो ठाउँमा अक्सिजनको प्रडक्सन बढी हुन्छ, किन गाँजा यस्तो चिज प्लान्ट हो जसले कार्बन डाइअक्साइडलाई आफूले लिन्छ, होइन, उसमा त्यति पावर छ, आफूले कन्ज्युम गर्छ र त्यो कार्बन डाइअक्साइडबाट पानी बनाएर उसले आफ्नो जरालाई लिन्छ, जुन चिजलाई पानी चाहिँदैन, भेरी फ्यु पानी चाहिन्छ, र त्यसबाट उसले अक्सिजन प्रड्युस गर्छ।
ओके ओके
जुन चिज वरिपरि गाँजा रोपेको तपाईँले 100 बिघामा गाँजा रोप्नुभयो भने तपाईँको त्यसको अर्को तपाईँको 100 बिघा तपाईँको 500 बिघाको या 1000 बिघाको वरिपरिको चाहिँ त्यसले अक्सिजनलाई प्युरिफाई गर्छ।
ओके, अक्सिजन फिल्टर गर्छ होइन त?
अक्सिजन फिल्टर यसको एकदम राम्रो हुन्छ गाँजाको।
ओके, अब यो
तपाईँले इनाम पनि पाउनुहुन्छ गाँजा राम्रो रोप्नु भने वर्ल्डबाट।
ओके, गाँजाबाट बनेको कपडाहरू कस्तो हुन्छन्?
गाँजाबाट बनेको कपडाहरू सब धेरै किसिमका कपडाहरू बन्छन्। गाँजाबाट बनेको कपडाले चाहिँ सबभन्दा ठुलो मोनिटर चाहिँ तपाईँको ब्लड प्रेसरलाई मोनिटर गर्छ र तपाईँको जिउमा ऱ्यासेसहरू आउन दिँदैन र त्यसले विन्टरमा लगाउनु भयो भने भित्रको तातो बाहिर जान दिँदैन।
ओके, एन्टी एलर्जिक हुन्छ यो? Anti allergic, okay, anti allergic हुन्छ।
anti allergic नै हो, anti allergic नै हो। तपाईँको 99%लाई सुट गर्छ, होइन। तपाईँको भित्रको तातो बाहिर जान दिँदैन र बाहिरको तातो भित्र आउन दिँदैन, बडीलाई इक्वल ब्यालेन्समा हिट सप्लाई चाहिँ यसले गर्छ।
ओके, तपाईँले भनेको कुराप्रति यो त सम्मान नै छ, तर यी सबै कुराहरू साइन्टिफिक स्टडी पनि हुनु पर्ला होइन?
साइन्टिफिक स्टडी हो, तपाईँले कुनै ठाउँमा हेर्नुहुन्छ भने, किनकि गाँजाको आज लुगादेखि लिएर खानेकुरो सबै चिज हेर्नुहुन्छ भने मोर देन 1,20,000 भेराइटिजभन्दा बढी गाँजाको भेराइटिज वर्ल्डमा पाउनुहुन्छ।
साइन्टिफिक ओके ओके, किन भन्दाखेरि हामीले बोलेका कुराहरूले चाहिँ पोजिटिभ म्यासेज दिने हिसाबले भन्दा कतिपय कुराहरू साइन्टिफिकली प्रुभन हुनुपर्छ, कतिपय कुराहरू जर्नलमा पब्लिस भएको हुनुपर्छ, अनि मात्रै व्यक्तिले त्यो कुराहरूलाई आफ्नो लाइफस्टाइलको एउटा पार्टको रूपमा मान्नुपर्ने हुन्छ। खै तपाईँले आफ्नो अनुभवको आधारमा भनेका कुरा यति धेरै इम्प्रेसिभ छन्, विशेष गरी नेपाल जस्तो गरिब देशको लागि त हामीले भने म सुरुमै भन्यौँ नि, अब देश कसरी धनी हुने त भन्ने विषयमा त देशसँग जे छ त्यही बेच्ने हो, मिल्ने जति कुरा बेच्ने हो र देश धनी हुनलाई होइन।
सर कुनै देश धनी हुनलाई सर एउटा चिज के छ भने गाँजा हामीले रोप्यौँ भने र हामीले गाँजा लिगलाइज गऱ्यौँ भने हामी सम्पन्न त धेरै हुन्छौँ, होइन, हरेक चिज हुन्छ।
हजुर,
त्यसमध्ये हामीले बाहिर विदेशबाट धेरै चिज हाम्रो देशको उन्नतिको लागि, हाम्रो देश विकासको लागि हामी धेरै चिज ल्याउन सक्छौँ।
ओके,
तपाईँले 47 खर्ब रुपियाँ दाम जब तपाईँले राजस्व उठाउनुहुन्छ नि वर्षमा भनेको अब 6 महिनाको टार्गेट हाम्रो सरकारले बेला वर्षमा लान्छ या एक टाइम मात्र दिन्छु तिमीलाई वर्षमा गर्न दिन्छु होइन।
वर्षमा। ओके, हुन्छ हुन्छ, ठिक छ।
अहिलेसम्म सरकारले कतिले गाँजा रोप्न दिने भन्ने कुरा मोनिटर
तपाईँले 47 खरबको हिसाब चाहिँ 5 वर्षको हिसाबमा निकाल्नु भयो।
5 वर्षपछि आज लिगलाइज भयो भने किन भोलि 1 वर्ष 1.5 वर्ष त हामीले गभर्मेन्टले लाइसेन्स बाँड्न टाइम लाग्यो, त्यसको कानुन बनाउनु पऱ्यो, विदेशीलाई ल्याउनु पऱ्यो, ठाउँ देखाउनु पऱ्यो, हरेक चिज छ नि त होइन, त्यसको मार्केटिङ गर्नुपर्छ हामीले।
ओके, हो हो हो,
तर सरकारलाई म फेरि रिक्वेस्ट के गर्छु भने तपाईँहरूले जति पनि ठुलो प्रोजेक्टको योजना गर्नुहुन्छ त्यो 10 वर्षको योजना हुन्छ, तर गाँजा 1 वर्षपछि त्यसले मिनिमम पनि 1 खर्ब 1.5 खर्ब 2 खर्ब तपाईँलाई यसले राजस्व तिर्दै जान्छ।
ओके।
यसको व्यापारिक इन्भेस्टमेन्टपछि
तपाईँले यो बारेमा गभर्मेन्ट अफिसियलहरूलाई भेट्न जाने च्यानल चाहिँ उपयुक्त च्यानल अहिले भेटाउनु भएको छैन जस्तो लाग्यो।
मैले च्यानल भेटेको छैन,
ओके, भेट्नु भएको छैन।
मैले तपाईँहरूको थ्रु मार्फत मैले पठाउने हो।
ओके, तपाईँलाई चाहिँ उहाँहरूसँग गएर आफ्ना यी अनुभवहरू सेयर गर्ने मन छ, यो
सेयर गर्न मन छ, तर सेयर मात्र गर्न मन छैन मलाई, यो काम हुनु पर्यो।
काम हुनु पर्यो, धेरैसँग गर्नुभयो, इम्प्लिमेन्ट, ओके, इम्प्लिमेन्ट हुनु पर्यो।
सेयर त मैले धेरैसँग गरिसकेँ, तपाईँहरूसँगबाट सेयर गरिरहेको छु मैले, हरेक चिज हुनु पऱ्यो। गभर्मेन्टले पोजिटिभ थिङ्क गर्नु पऱ्यो। Now we want to develop our country with गाँजा or without गाँजा।
ओके, अब यस्तो गरौँ न त,
हामी गाँजा बिनै देश डेभलप गर्छौँ या गाँजा लाएर डेभलप गर्छौँ, त्यो गभर्मेन्टको थिङ्किङ हो।
यस्तो गरौँ, तपाईँ हामीले नै बनाएको पपुलर मतसहित बनाएको गभर्मेन्टको प्राइम मिनिस्टर हुनुहुन्छ बालेन शाह, प्लिज तपाईँको तर्फबाट बालेन शाहज्यूलाई गाँजाकै सवालमा तपाईँले चाहिँ यो चाहिँ गरौँ है भनेर प्राइम मिनिस्टरलाई एक लाइन प्लिज, यो किनभने यो इम्पोर्टेन्ट छ के।
मैले बालेन सरकार एउटा यङ ड्यासिङ प्रधानमन्त्री हुन्छ, उहाँको उमेर पनि सानो छ, 35 इयर्समा उहाँले एउटा ठुलो एक्सपिरियन्स र ठुलो आफूले लोड पनि लिनुभएको छ होइन। अनि म बालेन सरकारलाई के भन्छु भने गाँजा नै हाम्रो देशको उन्नतिको सबभन्दा ठुलो बाटो हो। गाँजा बिना हामीले कुनै चिज सोच्छौँ भने त्यो हामीले विदेशीबाट फन्ड उठाउनु पर्यो या हामीले जनतामाथि ट्याक्स थुपारेर त्यो चिजलाई हामीले काम गर्नु पर्यो। त्यो चिज we don't want now anymore.
Okay,
हामीलाई ट्याक्समाथि ट्याक्स थपेर we don't want. एउटा चिज ट्याक्स तिर्नलाई तपाईँसँग एउटा जेनेरेट इन्कम हुनु पर्यो। जुन कुनै पनि व्यक्तिले नेपालमा एक वर्षमा 5 रोपनी खेत भयो भने उसले कमसेकम 10 देखि 15 लाख रुपियाँ उसले आफ्नो खल्तीमा राख्छ भने जिरो इन्भेस्टमेन्टमा यो त्यो ठुलो व्यापारहरू केही पनि हुँदैन।
भनेपछि त हाम्रो यो निम्न आय भएका नेपालीहरूको लागि पनि राम्रो कुरा भयो नि त।
यो सबैभन्दा राम्रो नै हामीले
किन भन्दाखेरि अब भनौँ न तपाईँले भनेको मोटामोटी 30%को सिलिङ हुन्छ होइन, आफ्नो भएको जग्गाको 30%मा उसले गाँजा खेती गर्न पायो। तर यो त कन्ज्युमेबल, यो भनौँ न यस्तो कन्ज्युम गर्न मिल्ने प्रोडक्ट भयो कि तपाईँको क्यास क्रप जस्तो भयो नि त, क्यास क्रप भयो नि त।
क्यास क्रप हो, यो क्यास क्रप हो। तपाईँले हामीले रोप्न पनि दिन्छौँ, काट्दाखेरिको पैसा पनि उहाँहरूले त्यो सबै चिज आइसक्यो हामीलाई मेसेज आउँदाखेरि उहाँको ब्याङ्कमा अटोमेटिक लगाउनुहुन्छ। जुन देश आज हामीले गाँजा रोप्यौँ भने हामीसँग वर्ल्डको इन्टरनेसनल मार्केट ब्याङ्कदेखि लिएर इन्टरनेसनल ठुल्ठुलो ब्याङ्क हामी आउँछन्, जुन चिज पर डे हामीसँग 3 खर्ब 4 खर्बको ट्रान्जेक्सन हुन्छ पर डे।
ओके ओके,
यो खर्बको ट्रान्जेक्सन हो।
हो।
यो ट्रान्जेक्सन नेपालको ब्याङ्कले जिन्दै गर्न सक्दैन, त्यसको लागि मोनिटर गर्न त इन्टरनेसनल ब्याङ्क चाहिन्छ।
जुन कुरा सुन्नु न, अब यो कति इम्पोर्टेन्ट कुरा तपाईँले भन्नुभयो भने जुन कुरा दुबईमा छैन, जुन कुरा कतारमा छैन, नेपालमा छ। हामीसँग जे छ त्यही बेच्ने होइन, आफ्नो आफ्नो देशसँग जे छ त्यही बेच्ने हो, प्रोभाइडेड कि हाम्रा युवा पुस्ताहरूले यसको मिसयुज नगरून्, कसैले पनि यो प्रोडक्टको मिसयुज त गर्नु भएन नि।
सबैले आफ्नो देशको आफ्नो चिज बेचेको छ नि, त्यही बेच्ने हो, नगरौँ त्यो त हुँदैन, त्यो हुँदैन। त्यसमा
अदरवाइज होइन, मेडिसिनको लागि गाँजाको प्रयोग गर्ने कुरामा, कपडाहरूको लागि सिन्थेसिसको कुरामा होस्, खानेकुरामा, हरेक कुरामा यो युज हुन्छ र देशको पनि विकास हुन्छ भन्ने त यसमा डाउट लिनुपर्ने धेरै कुरा छैन।
खानेकुरा हरेक चिज छ, प्रोटिन पाउडर हरेक चिज।
त जस्तै तपाईँले फोकस गर्नुभएको जस्तै मोनिटरिङ चाहिँ स्ट्रिक्ट चाहिने होला यसमा होइन?
मोनिटरिङ एउटा चिज त्यो स्ट्रिक्ट चाहिँ हामीलाई चाहिन्छ। एउटा चिज कस्तो हुन्छ भने जस्तै अब भोलि गाँजा व्यापारी गर्ने मान्छेले 20% त यहाँबाट उसले हामीसँग 5% सेयर बेच्यो, 15% आइपिओ बेच्यो, 20% उसले उठायो, बाँकी 80% उसको त सेयर छ नि। त्यसमध्येमा नेपाल सरकारले 20% मध्येमा उसलाई फेरि उसको आफ्नो पर्सेन्टबाट 10% उसले आइपिओमा जाने दिने एउटा सिस्टम हुनुपर्छ र 70% उसको फाइनेन्स हुन्छ त्यहाँ होइन।
ओके,
त्यो अब ल्यान्ड दिनदेखि लिएर त्यो अब हामीले भित्री कुराहरू त हामी धेरै मिलाउँछौँ होइन।
हजुर
भनेपछि त्यो 70% उसको जुन फाइनेन्स आउँछ नि, त्यो 70% फाइनेन्समा तपाईँले रोकतार बार तार लाउनु भयो, तैँले कहाँबाट ल्याएर आइस्, तेरो कुन हिस्ट्रीबाट आयो भने चाहिँ हामीलाई त्यो चिज गाह्रो हुन्छ।
हजुर हजुर,
किनभने उसले यहाँ फाइनेन्स जुन गरेको छ नि, उसले फाइनेन्स गरेर त्यो चिजलाई यहाँ राखिरहँदैन कि उसले फाइनेन्स गर्यो, उसले गाँजा किन्यो, जसको बाई प्रडक्ट के के छ उसले यहीँ बनाउँछ र नेपाल गभर्मेन्टलाई ट्याक्स तिर्छ, आफ्नो प्लेन आउँछ भएर एयरपोर्टमा टक्क प्लेनमा राख्छ, उसले लिएर जान्छ।
ओके। तर एउटा कुरा चाहिँ मैले तपाईँलाई क्याच गरेँ यहाँनिर। तपाईँले कुनै एउटा इन्टरभ्यूमा भन्नुभएको थियो पैसाको सोर्स हो के हो यो चाहिँ नखोजौँ है भन्नुभएको थियो, के हो यो?
पैसाको त्यो भन्ने होइन, त्यो चिज एउटा चिज कस्तो हुन्छ भने कुनै पनि चिज विकास गर्नलाई, जस्तै दुबईमा आजको दिन पनि विकास गर्नलाई पैसा चाहिन्छ सर, बिना पैसा देश विकास हुँदैन
कसैले कहीँबाट पैसा ल्यायो भने त्यसको सोर्स नखोज्ने?
होइन। सोर्स भनेको चाहिँ एउटा चिज कस्तो हुन्छ भने सर, पैसा भोलि इन्डियाबाट हामीलाई 5 खर्ब रुपियाँ दामको कसैले गाँजामा इन्भेस्ट गर्न कुनै व्यापारी आउँछ भने उसले 30% सेयर त नेपाल पब्लिकलाई बेच्छ नि त आफ्नो कम्पनीबाट, होइन? बाँकी उसले पैसा जुन नेपालमा भित्राउँछ 70%, त्यो 70%को तपाईँले इन्डियाको स्टेट ब्याङ्कबाट नै ट्रान्ज्याक्सन हुनुपर्छ, नत्र पैसा हामी इलिगल मान्छौँ भने त्यो विकास भएन नि। From any bank you bring to in our bank you can investment. उसको फ्याक्ट्री छ, तर उसले त्यहाँ लगानी गर्छ, के को लागि लगानी गर्छ भन्दा गाँजाको लागि मात्र लगानी गर्छ, होइन? उसले रोपेको गाँजाको किसानसँग किन्छ, उसले आफ्नो बाई प्रडक्ट के बनाउनु उसले बनाउँछ, आफ्नो देशमा लान्छ, उसले त्यहाँ केही पनि छोड्दैन नि।
ओके
त्यसमा चाहिँ नेपाल सरकारलाई ट्याक्स तिर्छ,
ओके हो
होइन? देश विकास गर्नलाई जस्तै तपाईँले मनी कहिले पनि ब्ल्याक हुँदैन के सर, पैसा ब्ल्याक हुँदैन के सर। पैसा जति ब्ल्याक भयो भने चल्छ नि त बजारमा, न पैसा ब्ल्याक भएको त बजारमा चल्नु नपर्ने हो नि त।
के चाहिँ हो
दिसीमा ब्ल्याक मनी बजारमा चल्दैन भन्नु पऱ्यो, होइन?
हजुर
पैसा हो कि सर, पैसा ब्ल्याक कहिले पनि हुँदैन के, मनी is always white.
Okay. अब करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ होइन? केही छुटेको यस्तो कुरा जुन चाहिँ तपाईँलाई भन्नु मन थियो, मैले सोध्न नभ्याएको या तपाईँलाई चाहिँ भन्नु मन लागेको, अलमोस्ट कुराहरू त गऱ्यौँ नै जस्तो लाग्छ, तैपनि यो चाहिँ भन्न पाएको भए यसले चाहिँ इम्प्याक्ट पार्थ्यो भन्ने केही छ र त्यस्तो?
होइन सर, त्यस्तो त मैले सरसँग मैले सबै चिज भने मैले हरेक च्यानलमा केही न केही बोलिरहेको हुन्छु, त्यस्तो त मलाई केही छैन। सरको च्यानलमा आएर बोल्नु पर्दा मलाई धेरै खुसी लाग्यो।
हजुर
यसलाई सकेसम्म बालेन सरकारसँग यसलाई पुर्याइदिनु होला भन्ने म आशा गर्छु।
हजुर।
र बालेन सरकार र बालेन सरकारको टिम, सम्पूर्ण टिमलाई चाहिँ म के भन्छु भने गाँजामा चाहिँ यसलाई गहिरो थिङ्क गर्नु, म नभए पनि म अरू एक्सपर्टिजहरू गाँजामा नेपालमा अध्ययन गरेका मानिसहरू धेरै हुनुहुन्छ, होइन, जो मान्छेलाई म चिन्छु, होइन?
अहिलेको टिम चाहिँ अलिकति एक्सपर्टिजहरूको टिम नै छ।
त्यो टिमहरूले चाहिँ यसलाई सोचौँ, अब पनि हामी ढिलो भयौँ र अब पनि हामी पछाडि भयौँ र अब पनि हेरौँला र गरौँला र सोचौँला भन्नेतिर लाग्यौँ भने अब फेरि 20-25 लाख युवा बाहिर जानलाई धेरै टाइम लाग्दैन, होइन?
हो। ओके
यसले हामीलाई धेरै खाल्टोमा हाल्छ। र म चाहिँ के भन्छु भने मेरो देशको जति पनि युवा दाजुभाइ जति पनि हुन्छन् उनीहरूलाई गरिबीबाट हटाउनुपर्छ। अब त्यो गरिबी हटाउने भनेको गाँजा बाहेक अरू चिज केही पनि छैन।
ओके। पहिला त तपाईँ विमान चालक हुनुहुन्थ्यो होइन?
हजुर सर,
हामी करिब करिब अन्त्यमा आयौँ, अब टुङ्ग्याउने तर्खरमा छौँ। पहिला त विमान चालक हुनुहुन्थ्यो, विमान उडाउँदाका अनुभव र गाँजाको प्रमोसन गर्दाका अनुभवमा कुन चाहिँ बढी मजा आउँदो रहेछ?
हजुर सर। मलाई विमान चालक हुँदाखेरिको त्यतिखेरको मजा बेग्लै थियो सर। त्यो आकाशको एउटा रेस्पोन्सिबिलिटी हरेक चिज छ, अहिले पनि मलाई रेस्पोन्सिबिलिटी छ। त्यतिखेर मलाई हजुर, त्यतिखेर मलाई पाइलट समुदाय र आफ्नो नातागोता समुदायले चिन्छ।
तपाईँ नेपाल एयरलाइन्सको विमान उडाउनुहुन्थ्यो।
आज म इन्टरनेसनल मार्केटमा त म भन्दिनँ, त्यो इन्टरनेसनल मार्केटमा म मान्छे चिन्छु, तर आज मलाई गाँजाको बारेमा नेपालमा धेरै दाजुभाइले मलाई चिन्नुहुन्छ, धेरै नेपाली साथीहरूले मलाई चिन्नुहुन्छ। म यसमा पनि धेरै आनन्द छु कि मैले नेपालमा गाँजालाई लिगलाइज गर्न कुनै पनि एउटा पहल गर्न सकेँ र भोलि यसलाई लिगलाइज गयो, गरिबीपन एउटा चिज हट्यो भने मलाई सबभन्दा ठुलो आत्माले शान्ति चाहिँ त्यही पाउँछु सर।
ओके। अब अन्तिममा मैले एउटा चाहिँ कुरा तपाईँलाई के भनेर यो कार्यक्रम करिब करिब टुङ्ग्याउने तर्खर गर्दैछु भने, आजकल एउटा कुरा के भनिन्छ भने नेपाल एयरलाइन्स भेन्टिलेटरमा छ अरे कि सर, तपाईँले वर्षौँ उडाएको जहाज भेन्टिलेटरमा छ अरे होइन?
I'm very happy on that. त्यो सुन्दा दुःख लाग्छ।
कसैले भन्छन् भेन्टिलेटरबाट यसलाई आइसियु सारौँला, आइसियुबाट वार्ड हुँदै घरमा पठाउँला भन्ने म यसमा जोड्दैछु।
त्यो चिज त्यो
जसरी चाहिँ एउटा एयरलाइन्स भेन्टिलेटरमा पुगेको छ, तपाईँ पहिला जोडिनु भएको संस्था, त्यस्तो अवस्था चाहिँ तपाईँको गाँजा मिसन नहोस्। म चाहन्छु तपाईँले लिनुभएको इनिसिएटिभले साँच्चै नेपालमा चाहिँ गाँजा लिगलाइज हुने अवस्था र तपाईँले भने जस्तै राष्ट्रको थुप्रै चाहिँ रेभिन्यू जेनेरेट हुने अवस्था सिर्जना होस्, थुप्रै मान्छेले चाहिँ रोजगारी पाउन्, तपाईँले देख्नुभएको सपना, तपाईँले चाहिँ सकारात्मक हिसाबले देख्नुभएको सपना पुरा हुन्। बाँकी केही छ अन्तिममा?
सर एउटा चिज म हजुरलाई के भन्छु भने अन्तिममा एउटा चिज तपाईँ र सरकारलाई के विश्वास गर्न दिलाउन चाहन्छु भने गाँजालाई लिगलाइज गर्नुहोस्, म होल टिमको म्यानेजमेन्ट दिन्छु, सरकारले इन्भेस्टमेन्ट गर्नु पर्दैन।
हजुर।
म नेपालमा उत्पादन भएको गाँजा 2% पनि म कुनै पनि ठाउँमा बिक्री हुन दिन्न। त्यति कन्ज्युमर म यहीँ नै ल्याउँछु र यहीँबाट एक्सपोर्ट हुन्छ। यसको तपाईँको कुनै पनि यसलाई भेन्टिलेटरमा जानुपर्ने अवस्था राख्दैन। र नेपाल एयरलाइन्स भेन्टिलेटरमा गयो भने सुन्दा दुःख छ। देश चलाउने मान्छे व्यापारी हुनुपर्छ। व्यापारी भनेको चिज कस्तो भने चिज तपाईँले देशमा कुनै पनि चिज एक्सपोर्ट गर्न चाहनुहुन्छ र कुनै पनि चिजलाई तपाईँ त्यसलाई प्रडक्ट गर्न चाहनुहुन्छ भने तपाईँले एउटा प्रायोरिटी पाउनुपर्छ। देश भने व्यापारी भएन भने त्यो देशले कहिले पनि सुख पाउँदैन, त्यो देश सधैँ खाल्टोमा गएर आउँछ।
हस् पवनजी, यो कार्यक्रममा आइदिनु भयो, तपाईँको आफ्नो व्यस्त समय छुट्याइदिनु भयो।
देश व्यापारी बन्छ।
यति महत्त्वपूर्ण कुरा तपाईँले आज भन्नुभएको छ, सायद त्यो कुरा तपाईँलाई नै रियलाइज छैन। यति धेरै इम्पोर्टेन्ट कुराहरू हामीलाई सेयर गरिदिनु भयो।
हजुर,
सायद नेपाल विकासको चरणमा फड्को मार्दै गर्दा अहिलेको नयाँ सरकारको टिमले यो कुरामा पक्कै ध्यान दिनेछ। म त आशा गर्छु यो कार्यक्रम हेरेर तपाईँको एक्सपर्टिज सेयर गर्न गभर्मेन्ट अफिसियलकै टिमले तपाईँलाई डाकोस्।
thank you so much sir, thank you so much. हजुर, thank you.
तपाईँहरू टेबलमै बसेर देशलाई कसरी फाइदा हुन्छ भन्ने किसिमका छलफलहरू छिट्टै तपाईँले गर्ने अवसर मिलोस्। यो पनि तपाईँको व्यक्तिगत लाभको लागि होइन, देशको लाभको लागि यो अवसर जुटोस्।
हजुर, यस,
यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you so much. म सरकारलाई यो चिजबाट म कोही पनि चुक्न दिन्न sir.
हस् हस्, धन्यवाद।
Thank you so much sir, सरको कार्यक्रम टिमलाई।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम यही नै अन्त्य गर्न चाहन्छौँ। विशेष गरी गाँजाका सवालमा रहेर आज हामीले यो लामो कुरा, यो करिब करिब 1 घन्टाको कार्यक्रम गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अर्को कार्यक्रममा नयाँ अतिथिसहित भेटौँला। नमस्ते।